स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालले राजनैतिक तहमा महिलाले प्राप्त गरेको अधिकारलाई संस्थागत गर्नु अबको चूनौती रहेको बताउनु भएको छ। जागरण नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको लैङ्गिक कानून सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उहाँले निकै लामो सङ्घर्षबाट महिलाको अधिकार प्राप्त भएको र राज्यका सबै अङ्गमा महिलाको प्रतिनिधित्व समेत भएको भन्दै यो उपलब्धिलाई जोगाउनु पर्ने बताउनुभयो। सरकार, संसद, प्रदेश तथा स्थानीय तहमा रहेका महिला प्रतिनिधिले आफ्नो कार्यकौशलता प्रस्तुत गर्दै अघि बढ्दै सबैका लागि उदाहरणीय पात्र बन्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकारको आगामी नीति तथा कार्यक्रममा महिला मैत्री स्वास्थ्यका कार्यक्रम तर्जुमा गर्ने तयारी आफ्नो रहेको समेत बताउनुभयो।
यद्यपि हामी सन्तुष्ट छैन, हामीले गर्न पर्ने चिजहरू धेरै छ। हाम्रा भूमिकाहरू फेरिया छन्। हिजो एक खालको भूमिकामा भएका महिलाहरू आज राज्य सञ्चालन गर्ने ठाउँमा जसरी आइरहेका छन्, जनप्रतिनिधिको भूमिकामा जसरी आइरहेका छन्, यो अत्यन्त महत्त्वको चिज हो भन्ने लाग्छ। यो उपलब्धिलाई हामीले कम आँक्न हुँदैन। त्यसो भएको हुनाले एकदमै केन्द्रित हुने भनेको के हो भने आज हामीलाई जुन खालको विश्वासको साथ आज युगले जुन खालको जिम्मेवारी सुम्पेको छ, त्यो जिम्मेवारीप्रति हामी संवेदनशील बन्नै पर्छ र यो जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्न सक्दा आज जनप्रतिनिधि यति ठुलो सङ्ख्यामा बनेका, चाहे त्यो स्थानीय सरकारका हुन्, चाहे प्रदेश सरकारका हुन्, चाहे माथिको सङ्घको सरकारका हुन्, यति ठुलो सङ्ख्यामा जनप्रतिनिधि बनेका महिलाहरूले आफ्नो कुशलता प्रदर्शन गर्न सकिएन। अरू तल भएका अवसर प्राप्त नगरेकाहरूको निम्ति हामी प्रेरणा बन्न सकेनौँ भने साँच्चै भोलिका हाम्रा अरूहरूको ढोका थुनिन्छ। त्यसैले हामी प्रेरणा बन्ने गरी अरू हाम्रा पछाडि लागेका, हामीसित अपेक्षा गरेकाहरूको निम्ति हामी प्रेरणा कसरी बन्न सक्छौँ?
कार्यक्रममा केन्द्रीय संसदमा प्रतिनिधित्व गर्ने महिला सांसदहरूलाई सम्मान गरिएको थियो।